एमाले हेटौडामा आयोजना गर्ने आमसभालाई केपी शर्मा ओलीले सम्बोधन गर्दै भरतपुरका मेयर बागी काङ्ग्रेसका जगन्नाथले पाए चुनाव चिन्ह भुइँकटर। काङ्ग्रेस विधानले हँसिया हतौडामा भोट हाल्न अनुमति दिँदैन, त्यसैले काङ्ग्रेसको अवज्ञा गरिन। काङ्ग्रेस परित्याग गरी राप्रपा प्रवेश गरेका उम्मेद्वारलाई ज्यान मार्ने धम्की। एमालेबाट बुद्धभूमि नगरपालिकाको वडा 8 अध्यक्ष उम्मेद्वारको मृत्यु। चुनाव चिन्ह लौरो पाएपछि बालेन भन्छन् बुढाबुढीलाई टेकाउन मिल्ने, भ्रष्टाचारीलाई सेकाउन मिल्ने। केपी शर्मा ओलीले मुलुकलाई ठूलो दुर्घटना हुने अवस्थामा पुर्याए, नैनसिंह महरको भनाई। जनकपुरमा काङ्ग्रेस एमालेका बागी भन्छन् फिर्ता लिन दबाव आएन, भोलिदेखि प्रसार प्रसारमा जोड्छौँ। तनहुँमा 14 जनाको प्रमुख पदबाट उम्मेदवारी फिर्ता। एमालेका उम्मेद्वार केशव स्थापीले महिला हिंसा गरेको भन्दै 45 सङ्घ संस्थाद्वारा कारबाहीको माग। सभापति प्रधानमन्त्री शेरबहादुर देउवाप्रति काङ्ग्रेसका बागी उम्मेद्वार आक्रोशित। स्थानीय तहको निर्वाचन रुकुमका 4 पालिकामा काङ्ग्रेस एमाले बीच गठबन्धन। भरतपुर महानगरपालिकाको प्रमुखमा 27 र उपप्रमुखमा 10 जनाको उम्मेद्वारी पुष्पकमल दाहाल प्रचण्ड आत्तिए। एकाएक माओवादी केन्द्रबाट गाउँपालिकाका अध्यक्ष उम्मेद्वार एमालेमा प्रवेश। रूपन्देहीबाट 113 जनाले लिए उम्मेदवारी फिर्ता। बुटवलबाट सबैभन्दा बढी। चितवनमा 319 जनाले लिए उम्मेदवारी फिर्ता। तर पनि पुष्पकमल दाहाल प्रचण्डले बागीलाई हराउन सकेनन्। देश यथास्थितिमा रहे सङ्कटमा पर्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलको भनाई। एउटै ड्याङका मुला जस्ता काङ्ग्रेस र कम्युनिस्टको राजनीतिमा पिसिँदै नेपाली जनता। नेपाली जनताहरू चुनावकै मुखमा खाडेर भारत जान बाध्य। दाङमा 7 पालिकाका प्रमुखसहित 210 जनाको उम्मेदवारी फिर्ता। र केपी शर्मा ओलीले राजावादीसँग गठबन्धन गरे हाम्रो परिवर्तनका पक्षधरसँग हो, नेता रामचन्द्र पौडेलको भनाई। यता राप्रपा उम्मेद्वारको घर र वडा कार्यालयमा आगजनी भएपछि मचियो निकै ठुलो हङ्गामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको राजावादीसँग मिले महत्व भएको खुलासा भएको छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राजावादीसँग गठबन्धन गरिरहेको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै वरिष्ठ नेता रामचन्द्र पौडेलले केपी शर्मा ओलीले पुरातनपन्थी र भ्रष्टाचारीसँग गठबन्धन गरिरहेको आरोप लगाएका हुन्। उनले विकासको नाममा नेकपा एमालेका कार्यकर्ताले केन्द्रबाट बजेट लगेर आफै उपभोक्ता आफै ठेकेदार बन्ने गरेको र बजेट सबै खल्तीमा हालेको समेत आरोप लगाएका छन्। उनले नेकपा एमाले विकासका योजना अल्पत्र बनाएको समेत बताएका छन्। वरिष्ठ नेता रामचन्द्र पौडेलले नेकपा एमाले बारम्बार संसदमाथि हमला गरेर जनताको अधिकारमाथि हमला गरेको बताएका छन्। उनले नेपाली काङ्ग्रेसले केपी शर्मा ओली प्रवृत्तिसँग सामना गर्नका लागि परिवर्तनका पक्षधार, संविधानका पक्षधार र नेपालका लोकतन्त्रका पक्षधारलाई एक ठाउँमा हुन समेत आग्रह गरेका छन्। केपी शर्मा ओलीले पनि गठबन्धन गरेका छन्। ओलीको गठबन्धन कस्तो प्रश्न गरेका छन्। पुरातन पन्थी राजावादी प्रतिक्रियावादीलाई लिएर आज केपी शर्मा ओली गठबन्धन गरिरहेका छन्, तर हामीले परिवर्तनका पक्षधारहरू, संविधानका पक्षधार र नेपालका लोकतन्त्रका पक्षधारहरूलाई एक ठाउँमा राखेर गठबन्धन गरेको बताएका छन्। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओली राजासँग गठबन्धन गरिरहेको आरोप लागेको हो। दर्शकबिन, यसैबीच यता काङ्ग्रेस विधानले हँसिया हतौडामा भोट हाल्न अनुमति दिँदैन, त्यसैले केन्द्रको आदेश अवज्ञा गरे भनेर भरतपुरका बागी मेयरले बताएका छन्। निष्ठाको राजनीति गर्ने भएकाले गठबन्धनले निर्दिष्ट गरेको बाटोबाट लोकतन्त्रको रक्षा हुन्छ, काङ्ग्रेसको आदर्श र सिद्धान्तको संरक्षण हुन्छ भन्ने मलाई नलागेको उनले बताएका छन्। भरतपुर महानगरपालिकाको मेयरमा नेकपा माओवादी केन्द्रलाई सघाउने पार्टीको निर्णय विरुद्ध नेपाली काङ्ग्रेसका नेता जगन्नाथ पौडेलले बागी उम्मेदवारी दिएका छन्। उनलाई उम्मेदवारी फिर्ता लिन दबाब दिएको थियो। जति गर्दा पनि उम्मेदवारी फिर्ता नलिएपछि पौडेल सहित प्रस्तावक कृष्णलाल सापकोटा र समर्थक मिना खरेल काङ्ग्रेसबाट निष्कासित भएका छन्। प्रस्तावक सापकोटा चितवन काङ्ग्रेसका पूर्व सभापति हुन् भने समर्थक खरेल महासमिति सदस्य हुन्। भरतपुर महानगरपालिकाको प्रमुखमा उम्मेदवारी दिएका पौडेलले उपमेयर भइसकेका हुन्। राष्ट्रिय सभाका पूर्व सदस्य उनी वरिष्ठ अधिवक्ता पनि हुन्। भरतपुर महानगरपालिकाको मेयर उम्मेद्वारको पौडेलसँग दर्शकबिन यति बेला उनले काङ्ग्रेस विधानले हँसिया हतौडामा भोट हाल्न अनुमति दिँदैन, त्यसैले केन्द्रको आदेश अवज्ञा गरे भनेर उनले देउवालाई जवाब पठाएका हुन्। दर्शकबिन राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार तथा पार्टीको वडा कार्यालयमा आगजनी भएको छ। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठका अनुसार कावासोती नगरपालिका वडा नम्बर 16 का वडा अध्यक्षका उम्मेद्वार सुमन भट्टको घर तथा राप्रपाको वडा अध्यक्षको वडा कार्यालयमा आगजनी भएको जानकारी प्राप्त भएको छ। राप्रपाले घटनाको घोर भर्सना गर्दै घटनाको तत्काल तथ्य छानबिन गरी दोषीलाई पत्ता लगाउन र दोषीमाथि कारबाहीको माग गरेको छ। श्रेष्ठले दिएको जानकारी अनुसार उनले विज्ञप्तिमा भयरहित वातावरणमा निर्वाचन गराउन सरकार र निर्वाचन आयोगको ध्यान आकर्षण गरे समेत गराएका छन्। दर्शकबिन राप्रपा उम्मेद्वारको घर तथा पार्टीको वडा कार्यालयमा आगजनी भएपछि यति बेला निकै हंगामा मचिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार तथा पार्टीको वडा कार्यालयमा आगजनी भएपछि दर्शकबिन जनताहरू त्रसित भएका छन्। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठका अनुसार कावासोती नगरपालिका वडा नम्बर 16 का वडा अध्यक्षका उम्मेद्वार सुमन भट्टको घर तथा राप्रपाको वडा कार्यालयमा आगजनी भएपछि यति बेला जनताहरू समेत त्रसित भएको जानकारी प्राप्त भएको हो। दर्शकबिन यसैबीच यता भने वडा अध्यक्षका उम्मेद्वारको मृत्यु भएपछि कपिलवस्तुको बुद्धभूमि नगरपालिकामा दर्शकबिन स्थानीय तहको निर्वाचन अन्तर्गत शनिबारको निर्वाचन कार्यक्रम स्थगित भएको छ। नगरपालिकाको वडा नम्बर 8 का वडा अध्यक्षका उम्मेद्वार ओमप्रकाश तिवारीको मृत्यु भएकोले आजको निर्वाचन कार्यक्रम स्थगित गरिएको निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको थियो। एमालेबाट उम्मेद्वार बनेका तिवारीको शुक्रबार मृत्यु भएको सूचना प्राप्त भएपछि निर्वाचन अधिकृतको कार्यालयले सूचना जारी गर्दै निर्वाचन कार्यक्रम स्थगित भएको जानकारी दिएको हो। दर्शकबिन यसैबीच यता केशव स्थापीले महिला हिंसा गरेको भन्दै 45 सङ्घ संस्थाद्वारा कारवाहीको माग गरिएको छ। दर्शकबिन काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर पदमा नेकपा एमालेबाट उम्मेद्वार केशव स्थापीले सार्वजनिक कार्यक्रममा महिलाई होच्याउने र चरित्र हत्या गर्ने अभिव्यक्ति दिएको भन्दै महिला पुनर्स्थापना केन्द्र ओरेक महिला मानव अधिकार रक्षकहरूको राष्ट्रिय सञ्चालन सहित 45 सङ्घ संस्थाले उनीमाथि कारवाही गर्न माग गरेका छन्। You are nice lady, तर तपाईँको थुतुनो ठिक छैन, यो बहिनीले पनि वेश्यावृत्ति गर्छ भनेर म पनि छपाउँछु भन्न आफैसँग लैङ्गिक हिंसाको भएको उल्लेख गर्दै उनीले स्थापीलाई कानुनी कारवाही गर्न सरकारसँग माग गरेका छन्। दर्शकबिन यसैबीच साथै उनी उम्मेद्वार हुन लायकको व्यक्ति नभएको भन्दै एमाले उनलाई कारवाही गरी मेयर पदको उम्मेदवारी रद्द गर्न पनि ती सङ्घ संस्थाले संयुक्त विज्ञप्ति मार्फत माग गरेका छन्। दर्शकबिन पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले केशव स्थापीको बचाउ गर्दै केही दिन पहिला you are nice lady, तर थुतुनो ठिक छैन भनेपछि यति बेला उनको चर्को विरोध भएको छ। मिटु भनेर केपी शर्मा ओली अर्थात् पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि केशव स्थापीको बचाउ गरेका थिए। दर्शकबिन यसैबीच यता सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाप्रति काङ्ग्रेसका बागी उम्मेद्वार आक्रोशित बनेका छन्। नेपाली काङ्ग्रेसबाट बागी उम्मेद्वार भएकाहरूले पार्टी सभापति शेरबहादुर देउवाप्रति आक्रोश पोखेका हुन्। उनीहरूले देउवा पार्टीको नीति, सिद्धान्त र बीपीको आदर्शबाट च्युत भएको टिप्पणी गर्दै गरिरहेका छन्। यस्तो टिप्पणी गर्ने मध्ये जगन्नाथ पौडेलले यति बेला चितवनको भरतपुर महानगरपालिकामा बागी उम्मेद्वार बनेर अडिग रूपमा उनी उभिरहेका छन्। सामाजिक सञ्जाल ट्विटर मार्फत उनले भनेका छन्, भरतपुर निवासी काङ्ग्रेसी जन हामी सबै बीपीको आदर्श र सिद्धान्तमा अडिग छौँ। हाम्रो जित सत्ताका निमित्त सौदाबाजी गर्ने, आफ्नो र नीति र सिद्धान्तलाई तिलाञ्जली दिने नेतृत्वको प्रवृत्तिप्रति गतिलो झापड हुनेछ उनले बताएका छन्। देउवाले उनलाई पटक पटक बागी उम्मेदवारी फिर्ता लिन दबाब दिएका थिए। गृहमन्त्री बालकृष्ण खाँड र राज्यमन्त्री उमेश श्रेष्ठलाई सम्झाइ बुझाइसहित आश्वासन दिन पौडेलकै घर चितवन पठाएका थिए। तर उनी फक्किएका थिएनन् भने बागी उम्मेदवारी फिर्ता लिएनन् भने नलिएपछि पनि उनलाई शुक्रबार नै काङ्ग्रेसले साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको छ।